उद्योग वाणिज्य महासङ्घको आसन्न निर्वाचनको लागि चाहिँ यहाँले वस्तुगत उपाध्यक्षको लागि चाहिँ उम्मेदवारी दिइसक्नु भएको छ। यहाँको उम्मेदवारी चाहिँ किन सर?
धन्यवाद। एउटा त के भने नेपाल उद्योग वाणिज्य महासङ्घमा मेरो उपस्थिति कुनै न कुनै रूपले झन्डै 2.5 दशक जति खर्चिसकेको छु। र फेरि म अब विभिन्न व्यावसायिक सङ्घ सङ्गठनको पटक पटक नेतृत्व गरिसकेका, जस्तो पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनको अध्यक्ष, ग्यास LP gas Nepal LP gas उद्योग सङ्घको अध्यक्ष, पटक पटक पाँचौँ पटक भर्खरै निवर्तमान भए। अहिले पनि कत्था उद्योग सङ्घको पनि अध्यक्ष छु। अब व्यावसायिक यात्रा मेरो, अब म मेरो जीवनको 13 वर्षकै उमेरबाट व्यवसाय सानो घुम्टी पसलबाट सुरु गरेँ र यो यात्राको क्रममा अहिले मेरो व्यावसायिक संलग्नता भन्ने हो भने करिब 5 दर्जन आसपास सानातिना पेसा व्यवसायमा म आबद्ध छु। र नेपाल उद्योग वाणिज्य महासङ्घ सिङ्गो निजी क्षेत्रको, त्यो चाहिँ सडकको पेटीमा बसेर साग बेच्नेदेखि लिएर मल्टिनेसनल कम्पनी चलाउने सम्मको सबैको छहारी छाता सङ्गठन त्यस मानेमा भनेको। त्यो संस्थामा नेतृत्व मतलब पदाधिकारी भइरहँदाखेरि समयअनुकूल एउटा त विगत लामो समयदेखि मुलुकले राजनीति अस्थिरता खेप्नु परिरहेको, त्यो कारणले गर्दा लगानी मैत्री वातावरण नबन्ने, हरेक 6-6 महिना सरकार बन्ने र भत्किने बाहेक अरू केही पनि भएन। त्यस अर्थमा निजी क्षेत्र पनि हतोत्साहित भएको जस्तो अहिले नै अब ब्याङ्कमा त्यत्रो तरलता छ, लगानी गर्ने ठाउँ छैन, ठाउँ नभए होइन, सम्भावनै नभए मुलुक होइन, सम्भावनै सम्भावना छ। यो के भने स्थायी सरकार एउटा नहुनु, राजनीति अस्थिरता ले गर्दाखेरि यो अब मुलुकले एउटा 2/3 सरकार, स्थायी सरकार पनि प्राप्त गर्यो र लगानी हुन नसक्नुपर्ने कारणहरू भनेको अब सुशासन, भ्रष्टाचार एउटा विषय यो सरकारको पनि प्राथमिकता र नीतिगत तहमा धेरैवटा समस्याहरू छन्, जस्तो ऐन कानुन नियम कार्यविधि यी यति झन्झटिला छन्, कोही 2013 सालका छन्, आज युग कहाँ कहाँ पुगिसकेका छ। यहाँ कुनै एउटा चाहिँ लगानीकर्ताले लगानी गर्न चाह्यो भने नेपालमा भए जति सरकारी निकाय सबै धाउनुपर्ने, चार्नुपर्ने यो खालको परिस्थिति छ। त्यसले गर्दा अबको निजी क्षेत्र अर्थात् नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल सरकार पछाडिको सबैभन्दा ठुलो संयन्त्र सञ्जाल भएको निजी क्षेत्रको छाता सङ्गठन र अर्को अर्थमा भन्ने हो भने नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो उद्योग वाणिज्य महासङ्घ। त्यसले गर्दा त्यसको पनि भूमिका अब अब्बल हुनुपर्छ। विगतको आवश्यकताभन्दा आगामी आवश्यकता भनेको व्यापक रूपमा बढेर गएको छ। किनभने एउटा त ती नीतिगत सुधार गर्नुपर्ने, ऐन कानुन संशोधन, पुनर्लेखन, खारिजी यी यावत कुरामा सरकारसँग हातेमालो गर्नुपर्ने या लबिङ गर्नुपर्ने, बहस पैरवी गर्नुपर्ने आवश्यकता छ भने अर्कोतिर चाहिँ निजी क्षेत्रको गिरोको मनोबल उच्च राख्ने, यहाँ धेरैवटा क्रान्ति भए, आर्थिक क्रान्ति ल्याउनु को निमित्त पनि थुप्रै परिवर्तनको खाँचो छ र निजी क्षेत्रको पनि मनोबल उच्च बनाउनु पर्ने र यहाँ लगानीको वातावरण तयार भयो भने मुलुकभित्रै रोजगारी सिर्जना भयो, राज्यले कर ट्याक्स प्राप्त गर्यो, यो विदेश पलायन हुने युवा युवती यहाँ मुलुकभित्रै रोकिने भयो र सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ फेरि लगानी र लगानीकर्ताको सुरक्षाको ग्यारेन्टी, यी बेसिक कुराहरू भयो भने सम्भावना अपार छ। मुलुकभित्र सम्भावनै नभएको निराश बन्नुपर्ने अवस्था होइन। मात्रै यो के भने वातावरण तयार गर्न नसकेको भने अब हामी त प्राइभेट सेक्टर भनेर मात्रै बसेर नि भएन, किनभने यो मुलुकको जिम्मेवार नागरिक त निजी क्षेत्र पनि हो। यसैले सबैभन्दा राजस्वमा कन्ट्रिब्युसन धेरै योगदान छ, रोजगारीमा योगदान छ। भनेपछि सरकारले पनि निजी क्षेत्रलाई हेर्ने कुरो कि नाफाखोर हुन् र चाहिँ कालोबजारी गर्छन् यो त्यो भन्ने मात्रै गलत होला, एकाध चाहिँ के भन्छ गल्ती कमजोरी गर्ने होला, तिनलाई अनुसन्धान गरेर दोषी ठहर भयो भने कानुनी कठघरामा उभ्याउनु पर्यो।
हजुर,
या त एउटै डालोमा हालेर सबैलाई एउटै भाष्य निर्माण गर्दा आज आम नागरिकले बुझाइ पनि के हो भने यो त सबै बिजनेस गर्ने, उद्योग धन्दा गर्ने, व्यवसाय गर्ने मान्छे सबै फटाहा पो हुन् कि भन्ने जुन नजरबाट नजरिया छ, भाष्य निर्माण भएको छ, त्यो चिर्ने काम सरकार राजनीतिक दलले पनि गरिदिनुपर्छ र यहाँहरू जस्तो सञ्चार जगतले पनि गरिदिनुपर्छ र निजी क्षेत्रले पनि हामी भने यो है भनेर डेटामा हाम्रो भूमिका यो मुलुकमा यो यो छ र यो रहन्छ भनेर केही गरेर देखाउनु पर्ने हुन्छ।
सबैले एउटै डालोमा हाल्नु भएन।
र मैले त मेरो समूहको तर्फबाट बाचा पत्र भनेर मैले चाहिँ एउटा ब्रोसरै बनाएर वितरणै गरेको छु। भनेपछि त्यहाँभित्र थुप्रै कुराहरू छन्, त्यो पर्याप्त छैन भने समय अनुकूल गर्दै जाने।
सर, यी कुरा निजी क्षेत्रले त लामो समयदेखि राख्दै आएको हो। अब अहिले सरकार अलि बलियो सरकार पनि आएको छ, यी कुराहरूलाई अहिलेको राज्य सरकारले सुन्ला र अथवा सुनाउनको लागि यहाँले चाहिँ कस्तो पहल भन्नुहुन्छ?
आजै मात्रै यहीँ अब चाहिँ हामी हिमालय होटलमै चाहिँ निजी क्षेत्र र संसदको बिचमा नीति संवाद भन्ने कार्यक्रमै मैले राखेँ, जुन कि अब नेपाल उद्योग वाणिज्य महासङ्घले गर्नु पर्थ्यो। यहाँहरूलाई याद होला, जिएनजी आन्दोलनको लगत्तै पनि मैले एउटा चाहिँ सबै निजी क्षेत्रलाई राख्ने गरेका थिएँ। त्यस पछाडि यो सरकार निर्माण हुँदै गर्दा पनि भर्खरै इलेक्सन सकिने बित्तिकै एउटा संवाद राखेका थिएँ। यो संवाद र बहसबाट नीति निर्माताहरूलाई पनि समस्या के हो पहिचान गर्नलाई त हामीले पनि कुनै प्लेटफर्म त बनाइदिनु पर्यो, किनभने हाउसमा गएर त हामी बोल्न सक्दैनौँ। भनेपछि प्रतिनिधि मूलक संस्थाको एउटा जिम्मेवार पदाधिकारीको हैसियतले मैले त्यो वातावरण गरेँ भने सबैले आफ्नो समस्या पनि राख्नुहुन्छ, समाधानको उपाय पनि। हामी चाहिँ फेरि समस्या मात्रै भन्दैनौँ, समस्या यो समाधान यो पनि भन्छौँ। भनेपछि त्यो माननीय सांसदजीहरूले त्यो सुन्यो भने कमसेकम ती कुराहरूलाई मनन गरेर हाउसमा राख्ने या आफ्नो दलमा छलफल गर्ने त्यो सब काम हुन्छ भन्ने हिसाबले सबै राजनीतिक दलको प्रतिनिधित्व हुने गरी 25-30 जना माननीय सांसदजीहरूलाई आज इन्भाइट गरेर अन्तर्क्रिया गरिँदैछ।
सर, त अब निर्वाचनको क्रममा देशभरि पुग्नुभयो होला, धेरै उद्योगी व्यवसायहरूसँग भेटघाट पनि गर्नुभयो होला। के छ देशभरिका उद्योगी व्यवसायहरूका समस्या के छन् र ती समस्याहरू कसरी सरकारसम्म पुर्याएर लिनुहुन्छ?
यसो छ, समस्या अनगिन्ती छन्, कति कमन समस्या छन्, निजी क्षेत्रको कमन खालका समस्या छन्। त्यो कमनलाई कमन र फरक फरक भौगोलिकको आधारमा पनि समस्याहरू समग्रमा एउटै हुँदैनन्। त्यसले गर्दा अब नयाँ नेतृत्व नेपाल उद्योग वाणिज्य महासङ्घमा गइसकेपछि हामी समस्या सुन्ने एउटा छुट्टै इकाइ गठन गर्छौँ त्यहाँ महासङ्घभित्रै। त्यो चाहिँ देशभरिको 77 जिल्ला र सबै वस्तुगत सङ्घ चाहिँ तपाईँको एसोसिएट सबै वर्ग भनौँ न, साना ठुला भन्ने होइन कि सबै समग्र व्यवसायीहरूको सेक्टरल समस्याहरू सुन्ने र त्यो पुर्याउने भने मतलब चाहिँ सरोकारवाला निकायसम्म पुर्याउने काम पनि हामी सँगसँगै गर्ने त्यो चाहिँ मोडालिटीमा अब नेपाल उद्योग वाणिज्य महासङ्घलाई अलि फरक शैलीले फरक ढङ्गले त्यहाँ एउटा कानुन विभाग रहन्छ। अब एउटा रिसर्च सेन्टर अध्ययन गर्ने एउटा छुट्टै विभाग रहन्छ, गुनासो सुन्ने एउटा छुट्टै इकाइ रहन्छ।
हजुर।
त्यसरी अलि फरक ढङ्गले
भनेपछि यहाँले चाहिँ उद्योगी व्यवसायको कुरा सरकारसम्म पुर्याउने एउटा काम त छँदैछ, अर्को काम चाहिँ एफएनसीसीआईलाई रिफर्म पनि गर्ने यहाँको चाहिँ योजना रहेको छ।
सचिवालयदेखि लिएर सबै अब वर्तमान वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले यसलाई कम्प्लिटली अब चाहिँ फरक ढङ्गले भनौँ न, समय अनुकूल बनाउने। हिजोको त्यही आवश्यकता थियो, किनभने नेपाल उद्योग वाणिज्य महासङ्घको 60 वर्षको इतिहास छ। मतलब त्यो दिन त्यहाँ त्यो बेलाको त्यो टाइमको आवश्यकता अनुसार त्यो बेलामा भयो, तर आजको आवश्यकता कथाले मागे भन्छ नि, कथाले मागेको विषय फरक छ। र अब देश समृद्ध बनाउन र मुलुकमा आर्थिक रूपान्तरण गर्नको निमित्त र प्रगतिको निमित्त अब निजी क्षेत्रले पनि विशेष ढङ्गले पहल गर्नुपर्ने, लबिङ गर्नुपर्ने, पैरवी गर्नुपर्ने, बहस गर्नुपर्ने चाहिँ त्यो गर्न ढिला नहुने, एकदमै सरकार जुन स्पिडमा हिँड्न खोजेको छ त्यो स्पिडमा दौडिने अब चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको पनि नेतृत्वलाई त्यति नै चुनौती छ, अवसर पनि हो, चुनौती पनि हो।
सर अब एफएनसीसीआईलाई यो त ठुला उद्योगीहरूको संस्था मात्रै, हाम्रा सानाका त कुरै सुन्दैन भन्ने सानाहरूको केही गुनासो छ। यहाँ गइसकेपछि त्यो गुनासो नआउने गरी काम गर्नुहुन्छ कि के छ?
मैले अघि नै भने, इकाइ नै अलग खोलेर गुनासो खोलेर गुनासो सङ्कलन मात्रै गर्ने। र त्यो मैले अघि पनि भने, त्यो एउटा सानो सडकमा बस्नु छेउमा बसेर चिया बेच्नेको र मल्टिनेसनल कम्पनी होला, समस्या फरक होला, समस्याको चाहिँ साइज फरक होला राज्यको आँखामा, तर नेपाल उद्योग वाणिज्य महासङ्घको नजरबाट हेर्दा त त्यो चिया बेच्ने या एउटा गाडीको टायर पङ्चर भएको ट्युब टालेर बस्ने र मल्टिनेसनल कम्पनी चलाउने बरोबरको हैसियतको सदस्य हो। त्यो अनुभूति दिलाउने, त्यो चाहिँ के भने सर्भिस डेलिभरी गरेर दिलाउने हो। त्यो भाष्य निर्माण भएको छ, त्यसको अन्त गर्न नै हाम्रो चाहिँ के भन्छ प्रयास रहन्छ र तयारी हामीले मोटामोटी खाका तयार गरी पनि दिएको छ।
सर अब व्यवसायमा त यहाँ एकदमै सफल व्यक्ति हो, एफएनसीसीआईको राजनीतिमा कति सफल होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब नहुनुपर्ने कुनै कारण छैन, सबैको सहानुभूति छ, तपाईँहरू जस्तो सञ्चारकर्मीहरूको पनि सहानुभूति छ, मतदाताहरूको पनि सहानुभूति छ। मैले अघि नै भने झन्डै 2.5 दशक जस्तो म नेपाल उद्योग वाणिज्य महासङ्घमा कुनै न कुनै रूपमा आबद्ध भएर काम गरेँ र मैले फेरि वर्गीय हितका सङ्घ सङ्गठन, पेट्रोलियम, ग्यास यी अरू जति पनि मैले चलाएँ त्यसको अनुभव पनि छ र त्यो मेरो मतदाता भने मेरो चित परिचित साथी नै भाइ हो। उहाँहरू नै एउटा एउटा वस्तुगत सङ्घको राष्ट्रिय अध्यक्ष चलाउनु भएको छ, मैले चाहिँ नेतृत्व गरे पनि उहाँहरूले हेर्नु भएको छ। भनेपछि त्यसैले धेरै कुरा भन्नुपर्छ, यो आम मतदातासँग भोट माग्नुपर्ने जस्तो अवस्था होइन, किनभने व्यवसायीको पनि नेताको पनि नेता चाहिँ मतदाता हुनुहुन्छ यो महासङ्घको भनेपछि। अब मैले अब उहाँहरू सबैको भएको भए चुनावै हुँदैन थियो, कोही आकाङ्क्षी पनि हुनुभयो। त्यसले गर्दा अब यो प्रजातान्त्रिक विधि र पद्धति अनुसार चुनावमा स्वच्छ प्रतिस्पर्धा हुन्छ, तर 30 गते साँझ पछाडि फेरि सबै व्यवसायी एक भइहालिन्छ, त्यो ठुलो समस्या भए।
सर अब अन्तमा यहाँ अहिले सदस्य हुनुहुन्छ, कार्य समिति सदस्य र उपाध्यक्षको लागि उम्मेदवारी दर्ता गरिसक्नुभयो, यहाँको चाहिँ अब जित्ने आधारहरू चाहिँ के के हो?
आधार भने म एजेन्डामा काम गर्ने मान्छे रहेको त्यो चाहिँ मेरा सहकर्मी साथीहरू सबैलाई थाहा छ। आधार भने उहाँहरू सबै मतदातालाई थाहा छ के के आधार एजेन्डा शिव घिमिरेले टिमले बोकेर हिँड्न सक्छ।
हजुर
फेरि अब हामी संस्थापन पक्ष पनि भयौँ। मैले अब अन्जनजी
हजुर
वर्तमान वरिष्ठ उपाध्यक्ष, अब स्वत अध्यक्ष हुँदै हुनुहुन्छ।
हजुर
उहाँको अगुवाईमा अब हाम्रो टिमले अब निजी क्षेत्रको हक हित र चाहिँ सुरक्षा समृद्धिको लागि सम्पूर्ण ढङ्गले चाहिँ पहल प्रयास चाहिँ गर्ने, लबिङ गर्ने, युद्ध स्तरमा काम गर्ने भन्ने टिमैको उद्देश्यका साथ फेरि मैले आफ्नो टिम बनाउँदा पनि 16 जना विभिन्न डिफ्रेन्ट 16वटा सेक्टरको एकदम पोख्त आफ्नो क्षेत्रमा अनुभव, लामो अनुभव बटुल्नु भएको चाहिँ साथीहरूको टिमसहितको मेरो उम्मेदवारी छ। त्यसले गर्दाखेरि पनि एजेन्डा के भन्ने नै भएन, एजेन्डै एजेन्डाको बिचमा छ। तर कति छिटो गर्ने, प्रायोरिटी कसरी गर्ने भन्ने चाहिँ एउटा चुनौती छ। मैले त्यो चुनौतीलाई नै अवसरको रूपमा पनि ल्याएको छु, किनभने काम गर्ने मान्छेलाई त गएर काम गर्ने ठाउँ नै चाहियो, कामै चाहियो होइन। यो संसदलाई बिजनेस भएन र आज बसेन भने जस्तो भयो भने त महासङ्घमा जानुको नि औचित्य भएन। त्यसले गर्दा म कामप्रति विश्वास गर्ने, भरोसा गर्ने र चाहना राख्ने मान्छे भएकोले अबको नयाँ नेतृत्व भनेको कामकाजी भएर आउँछ, तर एकदमै चाहिँ फास्ट ट्र्याकबाट काम गर्नुपर्ने आवश्यकता छ, आजको मुलुकको आवश्यकता भन्ने हिसाबले हामीले त्यस्तै अलि जुधारू टिम बनाएको छौँ।
हस्, हुन्छ, समय र विचारको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।